दर्शकवृन्दहरू, आज मैले नौरङ्गी संसार युट्युब च्यानलबाट चिज गुरुङ र अस्मिता डलाकोटीले गाउनुभएको लाइभ दोहोरीको चाहिँ छोटो टुक्काहरू चाहिँ मैले लिएर आएको छु हैन, अन्तिमसम्म हेर्नुहोस् है त।
के छ खबर क्यार्दै छेउ काली तिम्रो लोग्ने आइपुग्छ यसपालि।
घाँस काटेर जाँदै थिए घर सुनाउनु भो खुसीको खबर।
कहिले भनम भित्री मन खाइराथ्यो यस्तै खुसी हौली झैँ लाइराथ्यो।
पोहोर परार कस्तो भो कस्तो भो यो साल बल्ल दसैँ जस्तो भो।
गाउँघरतिरै ध्यान घुम्छ फनफनी सर्के पिङ झैँ खेल्या छ मन पनि।
दर्शकवृन्दहरू एकदमै रमाइलो छ हैन, एकदमै रमाइलो छ, हेर्दै गर्नुहोस् है त अझै।
पुग्दै गर्दा यो मनको रहर मुस्कुराछन् छहरा पहरा।
सँगै सँगै हाँस्न र रुन आतुर भएछु सानो सा भेट हुन।
कल्पनामै कहाँ डुल्छ डुल्छ मेरो पनि मन आकुल व्याकुल छ।
लैसक्या छ ध्यान त्यतै छोडेर मनले भन्छ ऐलै जाम उडेर।
बरु दसैँ आइसक्यो निकट कुन तारिकको काट्या छौ टिकट।
भरिसके सुर्के सैटम्म आइपुगौँला फुलपाती दिनसम्म।
वन जङ्गलका यादहरू छन् ताजा पुराना याद हुने भो झन् ताजा।
किन यति लाको हर्ष बेगरेको हुँदा नि 5 वर्ष।
एउटै मुटु दुईतिर बाँडियौँ 5 वर्षमा 3 वर्ष टाढियौँ।
थियो माया छोडेरै गए नि मन त्यतै थियो ज्यान यता भए नि।
भइगो कुरा नगरम रुनी झैँ 3 वर्ष नि भाथ्यो 3 जुनी झैँ।
तलब पाइयो भरियो पकेट झुन्नाइदिउँला सिक्रीमा लकेट।
अरू कुरा छु सबै मिलाएको बरु खसी ल्याम कति किलाको।
20 किलाले के पुग्थ्यो होला र खुलाउनी हो गामलेलाई बोलाएर।
लाउरे आउँदा के मान्नु चिन्ता 30-30 किलो काटौँला दुई तिनटा।
टन्न खाउली भो भन्न पाउँदिनौ मासु भन्दा कहिल्यै अगाउँदिनौ।
जिस्क्या छन् रे गाउँघरको सैनीले आइफोनको आस गरिछिन् बहिनीले।
आइफोन ल्याइदेऊ भनेर कर गर्छे सालीले नि अनेक थोक रहर गर्छे।
मैले चक्लेट बाँडौँला अर्कोलाई सकेसम्म नछुटाउ घरकोलाई। रातो माटो सेतो कामेरो हजुर आउने खबरले शिर उज्यालो भएको छ मेरो।
दर्शकवृन्दहरू, आजको यो रमाइलो लाइभ दोहोरी कार्यक्रम साँच्चीकै रोचक रह्यो। चिज गुरुङ र अस्मिता डलाकोटीको प्रस्तुतिले सम्पूर्ण माहौललाई झनै रङ्गीन बनाइदियो। दुवै पक्षले हास्य, व्यङ्ग्य, माया, प्रेम र संस्कृतिलाई समेटेर दिएको सन्देशले सबैलाई मन छोयो। गीतभित्रै उनीहरूको लय र आवाजमा भएको तालमेल, चाडपर्वसँग जोडिएका भावनात्मक पङ्क्तिहरूले दर्शक श्रोतालाई जोड्न सफल भयो। दर्शकको ताली प्रतिक्रियाले नै प्रमाणित गर्यो कि यी दुवै कलाकारले दोहोरीलाई अझै नयाँ उचाइमा पुर्याइरहेका छन्। यसरी परम्परागत दोहोरीलाई नयाँ पुस्तासम्म पुर्याउँदै गर्दा हाम्रो संस्कृति, हाम्रो चाडपर्व, हाम्रो वेशभूषा र हाम्रो जीवनशैली सबैलाई सम्झाउने काम यो कार्यक्रममा भएको छ। आजको प्रस्तुति अन्त्य गर्दै फेरि पनि यस्तै सुन्दर गीत सङ्गीतका साथै चाँडै भेट्ने आशा गर्दछौँ। धन्यवाद।